यूं मुस्कुराए तुमने न जाने क्या
कतिचोटि पर्छ हौ मेरो इनड्राइभमा?
सपने दिखाए।
भन्दै गर, योसँग 3 चोटि भयो होइन, योसँग 3 चोटि भयो होइन।
हजुर। के भयो? नेट नै चल्दैन त।
ल मान्छे त के हो, कतिचोटि पर्छ हौ मेरो इनड्राइभमा?
हँ? परोस् न जतिखेर। मैले त पहिले चिनिसकेको थिएँ।
मलाई चिन्यौ?
अनि त्यहाँ अनि म त सुतिरहेको थियो, म त 6 बजिसकेको छ भने एक्कासी ल।
ल बस बस। 6 भइसकेछ,
अनि अहिले पठाउ गर्दा गर्दै यत्रो भयो।
6 भइसक्यो नि।
एकदम छिट्टो पुऱ्याइदिनु ल मलाई, 7 बजी ठ्याक्कै पुगेन भने त।
तिमी पहिला छिट्टो, हामी कुन यहाँ निस्किन्छ यस्तो जान्छ?
हँ? त्यहाँबाट हिँड्नु, त्यहाँबाट जानु।
अँ घुमेर पखला होइन हौ। तिमी चाहिँ कतिचोटि पर्छौ मेरो पठाउमा?
खै
ए राइडमा अस्ति पनि पऱ्यो होइन तिमी?
परिसक्यो दुईचोटि परिसक्यो, अहिले त तिनचोटि।
3 चोटि भयो। ए तिमीलाई बधाई छ।
ल
तिमीलाई जिन्दगीभरि मेरै बाइकमा चढ्नु लेखाएको रहेछ नि।
राम्रो नि त।
यहाँ माथि
एउटा।
मलाई चिन्यौ तिमीले त्यो गर्दा?
अँ, चिन्छ।
मैले त सुरुमा त त्यसै नहेरी हानेको होइन, अनि यसो हेर्छु त मान्छे त ल
अँ।
तिमी यही टाइममा हो र जाने सधैँ?
अँ। अँ।
हो र? अस्ति हामी आउँदा परेको थियो होइन उताबाट?
अँ।
ए के गर्नु र तिमीलाई। भन्दै गर, योसँग 3 चोटि भयो होइन, योसँग 3 चोटि भयो होइन तिमी परेको।
हजुर। अँ।
अब 3 चोटि भयो, अब 30 चोटि पुर्याउनु पर्छ है, अब 30 चोटि पुर्याउनु पर्छ होइन। तिमी ओइलेसमा सुते?
अँ भने 3 बजी उठेर खाजा खायो है, एकछिन मात्रै सुत्छु उठेर अनि मुख धोएर साढे कति 4 बजी, 4:30 कि 5 बजीतिर जाऊँ ल भनेर सुतेको त 6 बजिसकेछ भने।
अँ होइन तिमी
6 बजी पनि उठ्न सकेको त, सुते सुते गरेर 6, 5, 15 भयो। त्यसरी पढाउ गर्दा गर्दै यहाँ 40 भयो।
होइन क्या, तिमी अनि सुत्नु चाहिँ कति बजी सुते?
म बिहानको 5 बजे।
अँ 5बाट आमामा कति घन्टा सुत्यौ?
निन्द्रै पुग्दैन त नि, निन्द्रै पुग्दैन।
10 घन्टा कति, 12 घन्टा कति सुत्यौ? 5बाट 5, आमामा 12 घन्टा।
13 घन्टा, 13 घन्टा सुत्यो।
13 घन्टा, 13 घन्टा सुतेर नि निद्रा पुगेन अनि टाइट।
अब ए 48 भएछ, अलिक छिटो जाउँ न यार।
अब के गर्नु त, बिस्तारै जाउँ न। फेरि कानो जाँदा जाँदै बाटोमा होइन ब्लुम भयो भने त फेरि तनाव हुन्छ त नि।
छ्या हुँदैन भयो।
ल ऊ हेर त, ऊ भन्दा भन्दै
हावा न। छ्या।
हान्नै पो ल्याउँछ त हौ। राति भए चाहिँ फास्ट कुदाउनु हुन्थ्यो कि बाटो खाली हुन्छ नि त। डेमा हेर न कस्तो छ भिड, अब यहाँ टप्नै गाह्रो हुन्छ।
7 बजीभन्दा 1 मिनट ढिलो भयो भने हावाजी 1 मिनट पनि ढिलो हुनु भएन।
अँ
म कसरी सुतेको होला र है। छ्या।
5 बजे, 5 बजे कस्तो अरे? पर 1 मिनट पनि ढिलो हुनु हुँदैन।
म 1 मिनट ढिलो भयो भने
ए तिमी 5 बजे नि पुग्नुपर्छ?
5 बजे होइन, 7 बजे ठ्याक्कै पुग्नुपर्छ।
7 बजे ठ्याक्कै? ए पुग्छ पुग्छ, 10 मिनटमा हामी पुगिहाल्छ नि भन्छु है म। ए 16 मिनट पो लाग्दो रहेछ यार। आम्बो। तिमी यहाँबाट ठ्याक्कै कति 6 बजी हिँड्थ्यौ?
अँ।
पहिला पहिला 5:30 6 बजी थियो, यता पार्कमा गएर बस्छ नि त,
पार्कमा गएर चाहिँ के गर्नु?
एक्लै बस्ने आनन्दले।
लौ एक्लै चाहिँ के गर्दै बस्ने यसो रुखहरूसँग हावा खाँदै?
मान्छेहरू कसरी यहाँ खेलिरहन्छ हेर्दा हेर्दा एकछिनमै जान्छ टाइम।
ए पार्कमा त अनि बोयफ्रेन्ड लिएर आउँछ, सबैले बोयफ्रेन्ड लिएर आउँछ होला, अनि तिमी एक्लै सिङ्गल?
कसले कसले?
त्यहाँ पार्कमा अरू मान्छेले चाहिँ पार्कमा गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछ होला नि त, हो र?
मैले त खोइ त्यहाँ घुम्न आउने, एक्सर्साइज गर्न आउने मान्छेहरू देखिरहेको छु।
के गर्ने मान्छेहरू?
घुम्न आएको हुन्छ बच्चा लिएर, कोही त्यही वरिपरिको आउने हो कि
ए ठिक छ ठिक छ,
कोही कोही त आउँछ होला।
कोही त आउँछ होला। अब तिमी पनि लिएर जाऊ बोयफ्रेन्ड।
त्यही काम बाँकी अब। यहाँ आफू दिनभरि उठ्न सक्दैन, अब कुन चाहिँ बोयफ्रेन्ड लिएर जानु, को लिएर जानु,
कुन चाहिँ बोयफ्रेन्ड लिएर जानु रे? कतिवटा छ बोयफ्रेन्ड पनि?
मतलब अब नभएको नि कहाँबाट लिएर जानु भने
ए नभएको पो, म त कुन चाहिँ बोयफ्रेन्ड लिएर जानु।
त्यो पनि ट्याममै ट्याममै हुँदैन त, भएर नि के गर्नु। 6 बजी उठेर त्यो अनुहार त गनाएको त्यो मुखै आने भित्रभित्र गएर अनुहार मात्रै नधोइकन फ्यात्त हिँड्नुपर्छ। उताबाट आउने जसरी आएको त्यसरी जान्छ हामी, मुखै नधोइकन।
अनि यस्तो दुःख गरेको त कति चाहिँ कमाइ हुन्छ हौ?
अल्छी बरु अल्छी के को दुःख, अल्छी बरु के को दुःख हुनु।
अल्छी भयो।
अनि दुःख त त्यहाँ अब अलिअलि अलिअलि दुःख त गर्नु पऱ्यो भने होइन,
दुःख त अलिअलि होइन, पुरै गर्नुपर्छ जिन्दगीमा।
त्यही भएर
दुःख भनेको पुरै गर्नुपर्छ, तर दुःख गरे अनुसार पैसा नि हुनु पऱ्यो नि त।
आउँछ पैसा नि। र मजाले मन लगाएर काम गऱ्यो भने त स्यालेरी पनि बढाइदिन्छ।
कति भयो, कति छ र अहिले?
मेरो कमसेकम 20,000 जति होला
20,000। अनि टिप्स सिप्सहरू आउँदैन?
कहिलेकाहीँ।
20। अनि पठाऊ भाडा?
जानलाई आफ्नै, आउनलाई उनीहरूको।
ए भनेपछि त आउँदाखेरि त हाईमा पो हान्नुपर्ने रहेछ त होइन? हो
म चाहिँ यतिकै उनीहरू खेल्ने हेऱ्यो भने उनीहरूलाई हेरिरहेको जस्तो लाग्छ क्या हो।
केटीहरू, ए केटाहरू नम्बरै माग्थ्यो?
कामी हाम्रो
यहाँ होइन, यहाँ होइन।
कामी खाँदैन नि आमा अरे
कुन भाषा बोले हो तिमीले?
कामी
तामाङ?
ए अलिक ठुलो मगाइ त पैसा,
तिम्रो फिर्ता आउँछ है, पख है। ए चेन्ज छैन भयो,
मगाउ त पैसा है तपाईँले चाहिँ
10 रुपियाँ मलाई पुगेन होइन? होस्, मैले त तिमीलाई 10 रुपियाँ बोनस। अब के गर्नु ल, सधैँ के अरे?
भोलि पर्सि दिउँला ल। यहाँबाट दिउँ उताबाट गरेर।
हजुर चेन्ज गरेर पर्दैन। तिमी अब कतिचोटि, 3चोटि पऱ्यो भने योसँग अब चेन्ज भयो, म काट्थेँ, चेन्ज छैन मसँग, होस् भयो। फेरि पऱ्यो भने, अर्कोचोटि पऱ्यो भने थपेर देऊ ल। बाई बाई ल, ल बाई बाई ल। के गर्नु छ र हौ जिन्दगीमा, पर्नु पनि उहाँ 3चोटि परिसक्नुभयो यार मेरो राइडमा। के गर्नु, काम गर्नै पर्यो। काम गर्दै जाँदाखेरि पर्नुहुन्छ, अचम्म मान्नुपर्ने कुरा केही छैन। तर यत्रो हजारौँ राइडर मध्येमा प्यासेन्जरमा उहाँ नै पऱ्यो क्या। टाइमिङ त्यो टाइम ठ्याक्कै यही टाइममा परेर मिलेर होला सायद भेट भएको। सो त्यही हो केटा हो गाइजहरू होइन, केटाकेटीहरू भन्नु नमिल्ने, साथीभाइहरू रेस्पेक्ट गर्नुपर्छ तपाईँहरूलाई मैले, त्यही भएर म साथीभाइहरू भन्छु होइन। साथीभाइहरू तपाईँहरूले होइन, मैले युट्युबमा हेरिरहेको छु क्या रिभ्यू, 96.5 जनाले चाहिँ हेर्नु मात्रै भएको छ रहेछ मेरो भिडियो। अनि के भन्छ अरे, 96.5ले हेर्नु मात्रै भएको रहेछ भिडियो, अनि कति 3.5ले मात्रै सब्सक्राइब गर्नुभएको रहेछ क्या मेरो भिडियो। तपाईँहरू त्यति धेरैजनाले हेर्नु हुँदो रहेछ, तर सब्सक्राइब चाहिँ 3.5ले मात्रै गर्नुभएको छ 100%मा। अनि भनेपछि तपाईँहरूले चाहिँ सब्सक्राइब र अनि लाइक पनि गर्नुभएको छैन भन्ने कुरा देखिरहेको छु मैले रिभ्यू हेर्दाखेरि। सो तपाईँहरूले अब मलाई नेक्स्ट टाइमको रिभ्यू हेर्दा चाहिँ टक्क 100मा 100 सब्सक्राइब हानेको, 100मा 100 लाइक हानेको, 100मा 100 सेयर हानेको त म भन्दिनँ, तर 50% त कम्तीमा गरिदिनु होला भन्दै अहिले म छुट्न चाहन्छु। Okay, bye bye.
Yeah.